नमस्कार, तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठकसँगै म कपिल अन्जान उपस्थित भएको छु। यो कार्यक्रम डबलीको बसाइ हो। हामी डबलीको बसाइमा जुनसुकै बार, जुनसुकै व्यक्ति, जुनसुकै समयमा र जुनसुकै कार्यक्रम प्रस्तुताको साथमा उपस्थित हुने गर्छौँ। आजको बसाइमा म कपिल अन्जान छु र यो बसाइमा हामी एकजना त्यस्ता व्यक्तित्व जो निकै लामो समय राज्यको संयन्त्र अथवा सरकारको प्रतिनिधित्व गरिरहनुभएका एकजना त्यस्ता होनहार व्यक्तित्व जो आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र पछिल्लो समय उहाँको एकदम समय व्यस्तताको बावजुद यति बेला हामीले अहिले स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति, त्यस्तै राष्ट्रिय जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष, बर्दिया क्षेत्र नम्बर 1 का सांसद, पूर्व खानेपानी तथा सरसफाई मन्त्री हुनुहुन्छ अब्दुल खानजी। उहाँलाई हामी यो कार्यक्रमको आजको डबलीको बसाइमा धेरैभन्दा धेरै कुराहरू राख्नेछौँ। तपाईँ यति बेला कार्यक्रम डबली सुन्दै हुनुहुन्छ भने मान्यज्यूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम डबलीमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ बर्दियाबाट प्रतिनिधित्व गर्नुभएको छ र त्यसमा पनि तपाईँले सम्हाल्नु भएको कार्यभार तपाईँको मन्त्रालय खानेपानी तथा सरसफाइ मन्त्रीका रूपमा तपाईँ रहनुभयो केही समय। अझ पार्टीगत हिसाबमा कुरा गर्ने हो भने मैले अघि जानकारी गराएँ, राष्ट्रिय जनमत पार्टीको तपाईँ केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। सबभन्दा पहिला म तपाईँको पार्टीको कुरा गर्छु। अहिले पार्टीको अवस्था के छ? पछिल्लो समय अलिकति राजनीतिमा धेरैलाई कति आशा पनि छ, त्योभन्दा बढी निराशा पनि आइरहेको छ र देशमा पुराना भनिने दलहरू पनि छन्। तपाईँहरू भर्खरै आएर एउटा होइन सपनाका साथ आउनु भएको छ। मलाई पार्टीको बारेमा भनिदिनुहोस् न, तपाईँले के गरिराख्नु भएको छ अहिले?
अब कपिलजी, खास गरी जनमत पार्टीको स्थापना भएदेखि अहिलेसम्म लगभग 4 वर्षमा प्रवेश छौँ अहिले हामी र 4 वर्षको अन्तरालमा जनमत पार्टीले स्थानीय तहको चुनाव लड्यो, त्यसपछि प्रदेश र सङ्घीय चुनावहरू लड्यो र अल्टिमेटली राष्ट्रिय पार्टीको रूपमा सूचीकृत भयो। अहिले जनमत पार्टी मधेस प्रदेशमा मुख्यमन्त्री सहित मन्त्रीहरूको लिडिङ पोजिसनमा जनमत पार्टी रहेको छ र सङ्घमा पनि योभन्दा पहिला 2 पटक चाहिँ सरकारमा जनमत पार्टी गइसकेको छ। केही दिन म पनि मन्त्री भएँ र एकजना अर्को साथी केही दिन मन्त्री हुनुभयो। अहिले केन्द्रमा पनि जनमत पार्टी आउनुपर्छ भनेर नेताहरूको बीच छलफल चलिरहेको छ। त्यसकारण जनमत पार्टीले यो लगभग 4 वर्षको अन्तरालमा खास गरी उपलब्धिको हिसाबले हेर्दाखेरि मलाई लाग्छ अन्य पार्टीहरूको तुलनामा, अन्य सङ्गठनहरूको तुलनामा जनताको अति नै विश्वास, जनताको अति नै माया प्राप्त गरी अहिले राष्ट्रिय स्तरको राजनीतिमा चाहिँ आफ्नो प्रभुत्व जमाइरहेको छ र आफ्नो काम कर्तव्यहरू जनताको निम्ति गरिरहेको छ। सदन, सडक, सरकार, प्रतिपक्षमा, पक्ष प्रतिपक्ष सबै ठाउँमा बसेर जनमत पार्टीले आफ्नो भूमिका निर्वाह गरिरहेको छ।
अनि यो पुराना भनिने पार्टीहरूले जो वर्षौँदेखि राज्य सत्ता चलाइरहनु भएको छ, तपाईँहरू हामी नयाँ सोचका साथ एकदम नयाँ पार्टीको रूपमा भनेर आउनु भएको छ, यो दबदबा चाहिँ कतिको हुँदो रहेछ वा त्यो पुराना पार्टीका साथीहरूले गर्ने व्यवहार शैली, कार्य सम्पादन कस्तो पाउनु भएको छ तपाईँले?
कपिलजी, अब धेरै ठाउँमा इभेन सार्वजनिक अभिव्यक्तिमा पनि पुराना पार्टीका शीर्ष नेताहरूको अभिव्यक्ति पनि तपाईँ पनि सुन्नुभयो होला, म पनि सुनेको छु हैन। नयाँहरू धेरै चाहिँ तिलमिलाउन थाले रे, यिनीहरूलाई साइजमा ल्याउनुपर्छ, यिनीहरूलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। नयाँप्रति उहाँहरूको जुन भित्री मनले नयाँहरू पनि अगाडि आउनुपर्छ, एउटा विकल्पको रूपमा उहाँहरू पनि बढ्नुपर्छ भन्ने त्यो छैन। उहाँ पुरानाहरूको मनभित्र एउटा संशयको र एउटा कंसराज ढल्ने हो कि भनेर उहाँहरूमा जुन एक प्रकारको मनभित्र कोलाहलको स्थिति छ त्यो चाहिँ एकदम देखिरहेको छ। चाहे त्यो सदनमा होस्, सरकारमा होस्, जहाँसुकै होस् हैन। सरकारमा जाँदा पनि सानो मन्त्रालय दिने हैन, त्यस पछाडि काममा विभिन्न प्रकारका बाधा अवरोधहरू सिर्जना गर्ने कि कहीँ काम गरेर देखाइदियोस्, जनताको मन जितिहालोस् भन्ने उहाँहरूको अलिकति कुण्ठाको भावना पक्कै नयाँ दलहरू प्रति हुन्छ र सबै नेताहरूमा त्यस्तो हुँदैन। केही नयाँ अहिले युवा नेताहरू विभिन्न पार्टीमा हुनुहुन्छ, चाहे त्यो एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, जुनसुकै पार्टीमा उहाँहरूको चाहिँ सकारात्मक सोचाइ हुन्छ, उहाँहरूले एकदम सकारात्मक रूपमा लिइराख्नुहुन्छ र उहाँहरूसँग हाम्रो तालमेल पनि राम्रो हुन्छ होइन। हामी सबै मिलेर अगाडि बढौँ। तर समस्या के छ भने यहाँ पञ्चायती व्यवस्थादेखि जुन पञ्चायतीमा पञ्चायत कालमा जो प्रधान पञ्च प्रवृत्तिका नेताहरू अहिले देशभित्र हालीमुहाली गरिरहेछन्, देश त परिवर्तन भयो, तर उहाँहरूको त्यो पञ्चायती कालको प्रवृत्ति, उहाँहरूको शैली, उहाँको मनोवृत्ति अहिलेसम्म परिवर्तन भएको छैन, जसको परिणामस्वरूप ठुला दलका युवा नेताहरूमा पनि धेरै असर परिरहेको हुन्छ।
शैली।
भित्रभित्रै उहाँहरू पनि धेरै पीडित हुनुहुन्छ। तर कारणवश यहाँ 3-4 नेताको सिन्डिकेटको कारणले गर्दा वास्तवमा देश, पार्टी, सांसद सबै बन्धक जस्तो छ। जति छ अहिले बजेटमाथि छलफल भइरहेको छ सदनमा। त्यो बजेटमा अब 15 दिन छलफल हुने हो कि 1 महिना छलफल हुने, तर पछि गएर त्यो कमा र फुल स्टप पनि चेन्ज हुँदैन। त्यसकारण अहिले आजैकै कान्तिपुर समाचारमा थियो, सांसदहरू देखिँदैनन् सदनमा भनेर समाचार छ। किन सांसदहरू त्यहाँ बस्नु पर्यो? जब सांसदहरूले बोलेको कुराहरू, उहाँहरूले दिएको सुझावहरू, छलफलमा लिएका भागमा लिएका कुराहरूको कुनै सुनवाई नै हुँदैन, कमा र फुल स्टप चेन्ज हुँदैन भने सांसदहरू त्यहाँ बस्न त्यति खासै रुचाइरहेका छैनन्। त्यसकारण यो समग्र परिदृश्यलाई हेर्दाखेरि ठुला दलका ठुला नेताहरूको साम्राज्य नै ढल्किने हो, साम्राज्य नै हल्लिने हो, साम्राज्य नै ध्वस्त हुने हो जस्तो उहाँहरूको मनमा वास्तवमा नयाँ प्रतिहरू छ। तर नयाँ पुराना पार्टीका नयाँ नेताहरूको अलिकति मनसाय त्यस्तो छैन। उहाँहरू एकदम सौहार्दपूर्वक वातावरणमा चाहिँ हामी काम गर्छौँ भन्ने प्रतिबद्धता उहाँहरूको पनि छ।
अनि यो तपाईँको त यो केही पार्टीका कुराहरू भए, अब बजेटका कुरा गरौँ। अर्थमन्त्रीज्यूले पनि भर्खरै बजेट प्रस्तुत गरेर जानुभयो, त्यसमा पनि अलिकति अब हुनसक्छ नि तपाईँको क्षेत्र नम्बर 1 बर्दियाका त्यहाँका स्थानीयहरूले होइन हाम्रो क्षेत्रका सांसदले अथवा पूर्व मन्त्रीले अथवा भनौँ न अब राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ अब्दुल खान, हाम्रा सांसदले कस्तो खाले बजेट माग गर्नु भएको छ भन्ने चाहिँ उहाँहरूलाई लागेको हुनसक्छ। तपाईँले खास कस्तो पहल गर्नुभएको छ बजेटमा?
खास गरी कपिलजी, बजेट 18 खरब 30 करोड समथिङ बजेट चाहिँ अहिले अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। र यो बजेट प्रस्तुत भइसकेपछि त्योभन्दा अगाडि नै नीति र कार्यक्रम आउँदाखेरि, नीति योजनाहरू बन्दाखेरि नै हामीले विभिन्न मन्त्रालयमा विभिन्न शीर्षकमा आफ्नो स्थानको, विभिन्न जिल्लाको बजेटहरूको लागि माग गरेका थियौँ। त्यो हिसाबले हेर्दाखेरि मैले अर्थ मन्त्रालयमा पनि अर्थमन्त्रीज्यूले के भन्नुभएको थियो भने 5 करोडसम्मको चाहिँ योजना मान्यज्यूहरूलाई दिन्छु र तपाईँहरू बुझाउनुहोस् भने म पनि बुझाएको थिएँ 5 करोडको योजना होइन। त्यो समग्रमा हेर्दाखेरि अब त्यति सन्तोषजनक त छैन, तर मैले बुझाएको योजनाहरूमा अहिले बर्दिया क्षेत्र नम्बर 1 गुलरिया नगरपालिका वार्ड नम्बर 10 मा एउटा कोल्ड स्टोरको मैले 3 करोडको माग गरेको थिएँ कोल्ड स्टोर निर्माणको लागि, किनभने त्यो तरकारी खेतीको पकेट एरिया हो। लगभग वार्ड नम्बर 10, 9, 8, 7 यतातिर धेरै तरकारी खेतीहरू भइरहेको अवस्था छ। त्यसकारण त्यहाँ कोल्ड स्टोर चाहिन्छ भने जनताको व्यापक माग थियो, मैले त्यो राखेँ र त्यो बजेटमा आयो पनि। तर बजेट चाहिँ योपालि सबै दिएको छैन, बजेट कटौती गरिएको छ। 1 करोड लगभग 72-75 लाख रुपियाँ यो पटक चाहिँ छुट्याएको छ त्यसको लागि। अर्को मैले यो बर्दिया जिल्लामै नभएको खेलकुद मैदान रङ्गशाला थिएन, त्यहाँका क्रिकेट खेलाडी साथीहरूले म आफै जाँदाखेरि कहिले क्रिकेट मैदान माग्थे त कहिले के माग्थे भने यसको निम्ति मैले बढैयाताल गाउँपालिका वार्ड नम्बर 9 मा एउटा क्रिकेटको रङ्गशाला हुनुपर्छ, खेल मैदान हुनुपर्छ भनेर मैले 2 करोड माग गरेको थिएँ। त्यसमा लगभग 1.5 करोड बजेट यो पालि छुट्याएको छ। यसको अलावा पनि वार्ड नम्बर 3 गुलरिया नगरपालिका वार्ड नम्बर 3 खैरीमा चाहिँ ओभर ट्याङ्क, पानीको ट्याङ्कीको लागि मैले 2 करोड माग गरेको थिएँ, समथिङ 1 करोड पैसा दिएको रहेछ। यसको अलावा पनि साना साना रोडहरूको लागि पनि बजेट माग गरेको थिएँ। बाँसगढी, बढैयाताल, बाराबर्दिया, गुलरिया नगरपालिका समथिङ लगभग कहीँ न कहीँ कुनै न कुनै रूपमा योजनाहरू आएका छन्। जति हामीले माग गरेको थियो त्यति त आएको थिएन, तर समग्रमा केही न केही आएको रहेछ। यो हिसाबले हेर्दाखेरि कपिलजी, मैले त्यो सबै फेसबुकमा चाहिँ आफ्नो सचिवालय पेजमा चाहिँ अपडेट गरेको छु। मैले बुझाएको लेटर आफ्नो लेटर प्याडमा त्यहाँ दर्ता गराएको दर्ता नम्बर र त्यो परेको योजना रेडबुकको त्यो सबै कुरा डिटेलमा चाहिँ मैले फेसबुकमा अपडेट गरेको छु। यो साथीहरूले हेर्दा हुन्छ, अब्दुल खान सचिवालय भन्ने फेसबुक छ, यसलाई फलो गरेर पनि हेर्न सक्नुहुन्छ। उहाँ दर्ता नम्बर सहित मैले सबै डिटेलमा हालेको छु। भने मैले सकभर योभन्दा पहिलाको वर्षमा पनि बजेट हालेको थिएँ र केही बजेट पहिला पनि परेको थियो र अहिले पनि परेको रहेछ। यसमा पनि अझै कमी कमजोरी छ। मैले मन्त्रालयका साथीहरूलाई, मन्त्रीज्यूहरूलाई पनि भेट्दाखेरि बिचमा उहाँहरूलाई यसो भने, तपाईँहरू मेरो क्षेत्रमा अलिकति अझै बजेट गर्नुपर्ने, उहाँहरूले आश्वासन दिनुभएको छ। जे होस् मैले केही दिनमै यो सबै सिद्धिन दिनुहोस् बजेटको कुरा, त्यस पछाडि एकमुष्ट बजेटको जुन हुन्छ मन्त्रीहरूसँग मन्त्रालयको बजेट त्यसमध्ये म हाल्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। भने समग्र बर्दिया बाँकेको विकास र समग्र देशकै विकासप्रतिको चिन्ता मैले पटक पटक सदनमा उठाइरहेको छु। पटक पटक चाहिँ सरकार समक्ष चाहिँ विभिन्न मिटिङहरूमा, छलफलहरूमा आफ्नै समितिभित्र छलफल गर्दाखेरि विकास समृद्धिको लागि मैले पटक पटक उद्योगी व्यवसायी साथीहरूको कुरा, हैन, त्यसपछि उपभोक्ताहरूको कुरा, वाणिज्यका कुराहरू, यी समग्र कुराहरू, बोर्डर सिमाना नाकाका कुराहरू, यी समग्र कुराहरू मैले कहीँ न कहीँ सरकारलाई ध्यान आकर्षण गराइरहेको छु र धेरै हदसम्म कामहरू पनि भइरहेको छ। मैले सदनमा एकचोटि बोल्दाखेरि यो पिलरहरू हरायो भनेर, हैन, सीमा स्तम्भहरू हरायो भने मैले सदनमा बोल्दाखेरि राष्ट्रिय स्तरकै मिडियाले कभरेज गर्यो र त्यसको केही दिन पछाडि नै ती सीमाहरूको मर्मत पनि भयो।
सीमा स्तम्भ हो।
अनि यस्ता अनेकौँ कुराहरू जुन मैले सदनमा अलिकति बोलेको छु, सरकारले जे होस् गम्भीरताको साथ लिएको रहेछ अहिलेसम्मको स्थिति हेर्दाखेरि भने यो हिसाबले समग्र जुन मेरो जिम्मेवारी हो त्यो आफ्नो जिम्मेवारीमा निभाइरहेछु एक हिसाबले।
तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठकजी हुनुहुन्छ। म कपिल अन्जान बोल्दैछु। आजको बसाइमा हामीसँग उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति हुनुहुन्छ, त्यस्तै राष्ट्रिय जनमत पार्टीका केन्द्रीय उपाध्यक्ष, बर्दिया क्षेत्र नम्बर 1 का सांसद हुनुहुन्छ, पूर्व खानेपानी तथा सरसफाइ मन्त्रीका रूपमा आफ्नो कार्यभार सम्हाल्नुभयो केही समय अब्दुल खानजी हुनुहुन्छ आज हामीसँग स्टुडियोमा। उहाँसँग भलाकुसारी गरिरहेका छौँ। तपाईँका सल्लाह सुझाव प्रतिक्रिया भए पनि तपाईँ 081514360 मा आउन सक्नुहुन्छ। मान्यज्यू, तपाईँ हिजो साँझ आउनुभयो, त्यसपछि तपाईँका केही सेड्युलहरू कार्यव्यस्तता रहे। आज झन्डै बाँसगढी बर्दियाको वाणिज्य सङ्घको कार्यक्रममा एटेन्ड हुनुभयो, केही समय त्यहाँ भलाकुसारी गर्नुभयो व्यापारीहरूसँग। त्यसपछि आएर तपाईँ बाँकेको क्याडीमा रहेको एउटा कोल्ड स्टोर पनि अनुगमन गर्नुभयो। त्यसपछि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका डाइरेक्टर लगायतको टिमसँग बस्नुभयो। त्यसपछि अहिले साँझ 5, 5:30 6 बजीतिर तपाईँ घरेलु महासङ्घ कोहलपुरको कार्यक्रममा सहभागी हुनुभयो। त्यहाँ कस्ता कस्ता खाले कुराहरू आए, के के रह्यो खास त्यहाँ उपभोक्ताहरू अथवा स्थानीय व्यक्तित्वहरूले के भन्नुहुन्छ, के के रहेछ उहाँको कुराहरू चाहिँ?
यसमा के छ भने बाँके र बर्दिया खासमा अब आफ्नो गृह जिल्ला, आफ्नै क्षेत्र, आफ्नै खेलेको कुदेको ठाउँ भएको नाताले यो मेरो संसद नभए पनि, समितिको सभापति नभए पनि एउटा जिम्मेवारी हो। यसको अलावा पनि देशका विभिन्न जिल्लाहरूमा मैले सभापति भइसकेपछि व्यक्तिगत रूपमा होस्, आफ्नै खर्चले होस्, अहिले पनि कुनै समितिको खर्च छैन, कुनै सरकारको खर्चमा होइन, व्यक्तिगत हिसाबले पनि उद्योगी व्यवसायी साथीहरूसँग बस्ने, उहाँहरूको कुरा सुन्ने र सकभर आफूले गर्न सक्ने ठाउँमा त्यो कुराहरू पुर्याउने र ती कुराहरूलाई सम्बोधन गराउने पहल गर्ने भन्ने मेरो सभापति भएदेखि नै मैले यो काम निरन्तर रूपमा गरिरहेको छु। त्यो हिमाल पहाड पनि म छोडेको छैन, हैन। यी कसैलाई यस्तो नलागोस् कुनै भूगोल, कुनै जात, कुनै क्षेत्रको जस्तो होइन, म समग्र नेपालकै उन्नति प्रगति र समग्र नेपालीकै समृद्धि देख्न चाहने मान्छे भएको नाताले म यस्तो काम चाहिँ म गर्दै आएको हो। आज यस्तै सिलसिलामा कम्तीमा कोहलपुर एरियाका, हैन, यता हाइवे क्षेत्रका बर्दियाका केही समस्याहरू र केही सीमा नाकाका समस्याहरूको विषयमा अलिकति अनुगमन, अलिकति छलफल, अलिकति उहाँहरूको सल्लाह सुझाव, उहाँहरूले दिने गाली, उहाँहरूले दिने सुझाव सबै अलिकति ग्रहण गरौँ भनेर म खास गरी आएको हो कपिलजी, हैन। त्यसमा तपाईँले पनि धेरै ठुलो सहयोग गर्नुभयो। मैले आज 4 ठाउँमा सेड्युलको हिसाबले गएँ। उद्योग वाणिज्य सङ्घ बाँसगढीमा मेयर साहब लगायत धेरै उपभोक्ता साथीहरू, विभिन्न सङ्घ महासङ्घका साथीहरू आउनुभयो अनि प्रबुद्ध व्यक्तित्वहरू आउनुभयो। उहाँहरूले बेली विस्तार आफ्ना कुराहरू सबै सुनाउनुभयो, उद्योगीका समस्याहरू, हैन, बोर्डरले के कस्तो असर पारिरहेको छ, हाम्रा उद्योगहरू कसरी धराशायी भइरहेका छन्, यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, सल्लाह सुझाव दिनुभयो। त्यसमा उपभोक्ताहरू कसरी ठगिरहेछन्, उपभोक्ता संरक्षणको निम्ति के के गर्नुपर्छ भनेर समग्र यावत कुराहरू त्यहाँ चाहिँ आयो, हैन। मैले सबै डायरीमा नोट गरेको छु। त्यस पछाडि तपाईँ कोल्ड स्टोरको भ्रमणमा हामी त्यो अनुगमनको लागि गयौँ। त्यसमा राज्यले नीति बनाउँदाखेरि, पोलिसी बनाउँदाखेरि र सम्बन्धित व्यक्तिसँग एग्रिमेन्ट गरिसकेपछि लगभग करोडौँको 9 करोडभन्दा बढीको पैसा लगानी गरिसकेपछि अब अख्तियारले रोक्यो है, यो गर्न सकिँदैन, बजेट दिन सकिँदैन भने जुन प्रकारले यो राज संयन्त्रले एकजना व्यक्तिको पैसा यसरी डुबाउने काम भएको वास्तवमा यो दर्दनाक हो र देशकै म भन्छु यो एकदम गलत कार्य हो, निन्दनीय कार्य हो। सरकारले यस्तो गर्नु हुँदैन। कुनै एकजना बिजनेसम्यान, कुनै एकजना व्यापारी जुन राज्यलाई हमेसा ट्याक्स तिरेर एउटा समृद्ध देश बनाउने उहाँको सोच, उहाँको परिकल्पना हुन्छ, त्यो परिकल्पनामाथि कुठाराघात गरेर उहाँको पैसा यसरी नाजायज, हेर्नु त यति ठुलो कन्स्ट्रक्सन, यति ठुलो चाहिँ उहाँले स्ट्रक्चर बनाइसक्नुभयो, अब पछि पैसै छैन, पैसा दिन सकिँदैन, अनेकौँ बहाना लगाएर उहाँलाई अहिले अदालतमा धाउनुपर्छ। कहिले जिल्ला अदालत, कहिले पुनर्वेदन, त अहिले उच्च अदालत पुगेको छ हैन, भोलि कहाँ जाला। त्यो यो जुन प्रवृत्ति देखियो वास्तवमा यो जनतालाई डुबाउने र देशलाई नै बर्बाद पर्ने खालको क्रियाकलाप राज्यको रहेछ। यो नहुनुपर्ने, म यसमा दुःख प्रकट गर्दछु र यसको विषयमा पनि मैले सकेसम्म जति सक्छु त्यसको निम्ति आवाज म उठाउँछु आफ्नो स्तरबाट। त्यसपछि चाहिँ हामीले अस्पतालमा गयौँ अहिले हैन,
यो क्षेत्रकै सबैभन्दा ठुलो शिक्षण अस्पताल कोहलपुरको।
ठुलो हस्पिटल एकदम एकदम शिक्षण अस्पताल कोहलपुरमा गयौँ र यो कोहलपुर त हाम्रो अब आफ्नै ठाउँ भएको नाताले कहिले बिरामी लिएर आउने त कहिले को कोलाई भेट्न आउने, कहिले बिरामीलाई भेट्न आउने भइ नै राखेको थियो। योभन्दा अगाडि पनि म आइ नै राख्थेँ कोहलपुरमा होइन। तर आज आउँदाखेरि त्यहाँको वास्तवमा मैले सरसफाइ हेरेँ, त्यहाँको व्यवस्थापन हेरेँ होइन, त्यहाँको म्यानेजमेन्ट सिस्टमहरू हेर्दाखेरि वास्तवमा पहिलाको तुलनामा आज मलाई साह्रै राम्रो लाग्यो। त्यसकारण मैले सिओ साहबलाई धन्यवाद पनि दिएँ भेट गरेर। उहाँहरूले पनि सबै कुराहरू खुलेर एकदम कुरा गर्नुभयो र सहयोगको कुरा पनि गर्नुभयो होइन। तपाईँको क्षेत्र लगायत विभिन्न क्षेत्रका जनताहरूलाई पिर मर्का पर्दाखेरि हामीले पहिला उपचार गर्छौँ, त्यस पछाडि चाहिँ हामीले पैसाको कुरा गर्छौँ भन्ने जुन कुरा गर्नुभयो वास्तवमा मलाई हार्ट नै टचिङ भयो त्यो कुराले गर्दा होइन।
डाइरेक्टर सरले कुरा गर्नुभयो।
डाइरेक्टर सरले भन्नुभयो, यो मलाई एकदम खुसी लाग्यो। र अहिले कोहलपुर मेडिकल कलेज शिक्षण अस्पतालको अवस्था पहिलाको तुलनामा धेरै सुधार उन्मुख छ र अझै केही कमी कमजोरी छ भने डाइरेक्टर साहबले यो पनि सुधार गर्छु भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र भविष्यमा एकदम राम्रो होस्। यसको अलावा पनि अब डेन्टल हस्पिटल पनि खोल्ने, डेन्टिस्टको पनि पढाइ गर्ने र अन्य कामहरू पनि गर्ने अस्पतालले जुन योजना बनाएको छ, भविष्यको योजना, त्यो पनि वास्तवमा एकदम राम्रो रहेको छ। त्यसकारण म यसमा समग्र जनता र सम्पूर्ण क्षेत्रमा काम गर्ने साथीहरूलाई के भन्न चाहन्छु भने अब यस्ता हस्पिटल, यति राम्रा डाक्टरहरू हामीसँग छन्, हामी तपाईँलाई उपचार गराउनु पर्यो, इलाज गराउनु पर्यो भने हामी विदेशभन्दा पनि एकपटक आफ्नै हस्पिटल र आफ्नै डाक्टरहरूसँग जाउँ होइन। सबै उच्च तहका व्यक्तित्वहरूलाई पनि भन्न चाहन्छु कि तपाईँ आफूप्रति एकचोटि ट्रस्ट गरौँ। हामीसँग यति राम्रो, यति क्लिन, यति स्वच्छ हस्पिटल छ, यति राम्रा डाक्टरहरू छन् भने एकचोटि हामी आफूप्रति पनि विश्वास गरौँ भन्न म उहाँहरूलाई चाहन्छु। त्यसकारण हस्पिटलको समग्र परिदृश्य पहिलाको तुलनामा अहिले राम्रो भएको छ र अझ राम्रो होस् भन्ने मेरो शुभकामना पनि छ।
यो म यहाँनिर ठ्याक्कै जोडेँ, यो हस्पिटलको कुरा आयो त्यति बेला निर्देशक सर होइन रेशम बहादुर राणाज्यूले पनि भन्नुभयो, तपाईँले पनि एउटा उहाँसँग कुरा गर्नुभयो कि हाम्रो क्षेत्र अथवा भनौँ तपाईँको निर्वाचन क्षेत्र गुलरिया, बाँसगढी, बाह्रबर्दिया र बडियातालमा पाठेघरसँग सम्बन्धित धेरै केसहरू छन् महिलाका, यसलाई कसरी उपचार गर्न सकिन्छ भन्ने तपाईँले प्रस्ताव राख्नुभयो। अनि त्यहाँ निर्देशक सरले पनि भन्नुभयो म पनि केही पहल गर्छु भन्ने, खासमा के कुरा भयो तपाईँहरूको, एकचोटि बताइदिनुहोस् न।
यसमा मैले पनि अब फिल्डमा जाँदाखेरि र फोन मार्फत पनि साथीहरूको महिलाहरूकोमा धेरै समस्या रहेछ, पाठेघरको समस्या, त्यस पछाडि गुप्ताङ्गका अन्य समस्याहरू पनि छन् भनेर महिलाहरूको सुनिसकेपछि अब कहाँ यो कुरालाई राखौँ भने एकचोटि मैले काठमाडौँमा केही साथीहरू हामीसँगै पहिला पढेका साथीहरूसँग पनि डिस्कस गरेँ। त्यस पछाडि आज मौका पाएँ, तपाईँ मार्फत चाहिँ हामी त्यहाँ पुग्ने मौका पाएँ। त्यसकारण म डाइरेक्टर साहबलाई पनि यो कुरा भनेँ कि मेरो क्षेत्रलाई पनि अलिकति बर्दिया भनेको त बाँकेसँग एकदम टच रहेको जिल्ला हो होइन, त्यहाँ समस्या हुँदा यहाँ त एटोमेटिक समस्या नै आइपर्छ। त्यसकारण हाम्रो जिल्लालाई, हाम्रो क्षेत्रलाई कम्तीमा हेरिदिनु पऱ्यो। मेरो प्रस्ताव त थियो त्यहाँ गएर अलिकति क्याम्पिङ नै गरिदिउँ होइन, शिविर सञ्चालन गरिदिउँ भनेर मेरो कन्सेप्ट थियो।
शिविर सञ्चालन गरौँ भन्ने थियो,
तर उहाँसँग अलिकति मेन पावरको अभाव देखाउनु भयो, अलिकति इक्विपमेन्टहरूको समस्या, मतलब बाहिर लैजाने कुरामा अलिकति अप्ठ्यारो हुन्छ।
फेरि बोकेर लैजाने कुराहरू।
त्यसकारण त्यहीँबाट त्यहाँ भएका बिरामीहरूलाई तपाईँ पठाउनुहोस्, म यहाँ निःशुल्क रूपमा इभन भाडा खर्च समेत एलएस गभर्मेन्टले तिर्ने काम गर्छ, त्यो भाडा खर्च समेत चाहिँ हामीले व्यवस्थापन गर्छौँ र यदि 20,000 खर्च हुन्छ भने 10,000मै नै त्यो कम्प्लिट हुन्छ।
भनेपछि तपाईँले भनेपछि उहाँले तपाईँको अनुरोधलाई स्वीकार गर्नुभयो।
एकदम स्वीकार गर्नुभयो, र
यो भनेको विशुद्ध तपाईँले गुलरिया, बाँसगढी, बारबर्दिया र बडियातालका भनौँ न त्यहाँका महिला दिदीबहिनीहरूको लागि तपाईँले प्रस्ताव लैजानुभयो, डाइरेक्टर सरले चाहिँ त्यो स्वीकार गर्नुभयो।
हो एकदम एकदम मैले बर्दिया जिल्ला र कम्तीमा 1 नम्बर क्षेत्रकै लागि प्रस्ताव गरेँ उहाँलाई। उहाँले एकदम सहज रूपमा यो कुरा स्वीकार गर्नुभयो। तपाईँहरू सिफारिस गर्नुहोस्, तपाईँहरू फोन गरिदिनुहोस् र तपाईँहरूले मान्छे पठाइदिनुहोस्, त्यस्तो व्यक्ति हुनुहुन्छ भने हामी एकदम पूर्ण रूपमा स्वास्थ्य सेवा दिन प्रतिबद्ध छौँ भन्ने उहाँले एकदम भन्नुभयो। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ र यो बसाइमा हामी आज त्यस्ता व्यक्तित्वसँग भलाकुसारी गरिरहेका छौँ। भर्खरै उहाँले भन्नुभएको एउटा सबैभन्दा राम्रो कुरा भनेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका निर्देशक रेशमबहादुर राणा ज्यूसँग उहाँले एउटा प्रस्ताव लैजानुभयो मन्त्रीज्यूले, र यसमा एकदम गहन रूपमा छलफल भएपछि उहाँले हामी ती सेवाग्राहीहरूलाई अथवा महिला दिदीबहिनीहरूको उपचारको लागि हामी केही हदसम्म अथवा 50% मा पनि घटेर उहाँहरूको सेवा गर्छौँ भन्नुभएको छ। एकदमै राम्रो प्रस्ताव गएको छ। अब अलिकति तपाईँ केही समय खानेपानी तथा सरसफाइ मन्त्रालयमा रहनुभयो, त्यसमा अवस्था के बुझ्नुभयो त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद। यसमा म खानेपानी मन्त्रालयको विभाग सम्हालेको 2 महिना 6 दिन हो। 66 दिनको म कार्यभार सम्हालेको रहेछु। यो हिसाबले हेर्दाखेरि मलाई अहिले पनि गर्व लाग्छ र खुसी पनि लाग्छ कि मेरो एक प्रकारको पहिचान नै बनिसकेको छ खानेपानी मन्त्री भनेर। अहिले यहीँ तपाईँको कोहलपुरमा व्यवसायी साथीहरूसँग भेट्दाखेरि, होटल व्यवसायी साथीहरू, अन्य व्यवसायी साथीहरूसँग भेट्दाखेरि म बर्दियाको, मेरो नाम अब्दुल खान भनेर उहाँहरूलाई थाहा छैन, तर खानेपानी मन्त्री हुनुभएको थियो है केही दिन भनेर उहाँहरूलाई थाहा छ।
झन्डै 3 महिनाभन्दा बेसी समय रहनुभयो, कति
एक महिना त बिना विभागीय बसे, 2 महिना 6 दिन मैले चाहिँ त्यो विभाग कार्यभार सम्हालेको हो।
कार्यभार सम्हाल्नुभयो?
भने एक प्रकारको मेरो भनौँ न पहिचान नै खानेपानी मन्त्रीको रूपमा बनिसक्यो। एकपटक मलाई कस्तो लागिरहेछ भने मैले प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि मैले राजीनामा दिइसकेपछिको कुरा हो, भेट्न जानु उहाँले त खानेपानी मन्त्री आउनुभयो भनेर भन्नुभयो। मैले भने त अहिले म खानेपानी मन्त्री छैन हजुर, प्रधानमन्त्रीसँग भने होइन, उहाँले त तपाईँलाई हेरेपछि खानेपानी मन्त्री नै याद आउँछ भनेर भन्नुभयो। अनि एक प्रकारको यो त्यस्तो मेरो आइडेन्टिटी नै बनिसक्यो होइन खानेपानी मन्त्री भनेर।
चित्र बसिसक्यो।
मतलब अलिकति एकदम छोटो समय भए पनि चाहिँ यो एउटा मैले आइडेन्टिटी पाएँ, यसको निम्ति म सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यसबाट अनुभव मैले के प्राप्त गरेँ भने सरकारमा बसिसकेपछि, ठाउँमा गइसकेपछि केही न केही त गर्न सकिन्छ है। यदि हामीले इमान्दारितापूर्वक काम गऱ्यौँ भने, हाम्रो इमान र जवानमा खोट भएन भने पक्कै केही न केही काम हुन्छ भन्ने मलाई त्यो अनुभव भयो। सबैजनाले भन्छन् होइन कर्मचारीहरू पुरा देश बिगारिसकेका छन्, कर्मचारीहरूले बर्बाद पारिसकेका छन् भन्ने कुराहरू बजारमा आउँछ बढी। र म के भन्छु भने राजनीतिक गर्ने व्यक्ति यदि ऊ इमान्दार छ भने कर्मचारीहरू पनि त्यही हिसाबले बिहेभ गर्छ। म खानेपानी मन्त्रालयमा हुँदाखेरि अब मसँग त्यतिखेर त अनुभव पनि थिएन, हेर्नुहोस् होइन, सदनको अनुभव थिएन, सरकारको अनुभव थिएन, पहिलोचोटि मै मन्त्री भएँ होइन। त्यस पछाडि यति अनुभवहीन हुँदा पनि उहाँहरूले मलाई एकदम कोअपरेसन, कोअपरेटिभ जस्तो एकदम राम्रो बिहेभ, राम्रोसँग काम गर्नलाई प्रोत्साहन पनि दिनुभयो मन्त्रालयका कर्मचारी साथीहरूले। अहिले पनि उहाँहरू जहाँसुकै भेट्नुहुन्छ सचिवज्यू, डिजी साहबहरू भने उहाँहरूले एकदम मलाई पहिले नै नमस्कार गर्ने र सबै भलाकुसारीहरू गर्ने अहिले पनि गरिराख्नु भएको छ हेर्नुहोस् होइन। र कहीँ न कहीँ योजनाहरूमा पनि उहाँहरूले होइन हामी जहाँ रहे पनि तपाईँको योजनाहरू हाल्छौँ, तपाईँ जस्ता व्यक्तिहरू आउनुपर्छ, हुनुपर्छ, केही दिन सरकारमा बस्नुपर्छ भने अहिलेसम्म पनि भनिराख्नु भएको छ। भने म के भन्छु भने जस्तो किसिमको मन्त्री हुन्छन् त्यस्तै किसिमको कर्मचारी साथीहरूको बिहेभ हुन्छ, एउटा कुरा शैली अनुसारको।
शैली अनुसार के
त्यस पछाडि के हुन्छ भने अब त्यति हुँदैमा सबै काम हुन्छ भन्ने छैन। त्यहाँबाट फेरि मुख्यमन्त्री के भन्छ मुख्य सचिव सँगको रिलेसन कस्तो छ, त्यस पछाडि तपाईँको क्याबिनेटमा कुरा जान्छ, प्रधानमन्त्री लगायतका मन्त्रीहरूसँग तपाईँको रिलेसनको कुराहरू हैन, तपाईँले दिएका योजनाहरू कतिको तपाईँले प्रभाव पार्न सक्नुहुन्छ, त्यति सबै भइसकेपछि हामीले फिल्डमा काम गर्न सक्ने वातावरण बन्छ एउटा मन्त्रीको, जुनसुकै मन्त्रीको होस् हैन। अर्थ मन्त्रालयको स्वीकृति लगायतका विभिन्न कुराहरू सबै पार गरिसकेपछि फिल्डमा चाहिँ हामीले काम देखाउन सक्छौँ। यो कुराहरू गर्नको निम्ति पनि मन्त्री जुन प्रकारको एक्टिभिटी गर्छ त्यही प्रकारको त्यहाँ काम चाहिँ सम्पादन हुन्छ भन्ने मलाई महसुस भएको छ। र चाहेको बेला, चाहेको समयमा, चाहे जति त गर्न सकिँदैन, तर केही न केही पक्कै गर्न सकिन्छ यदि इमान्दारीपूर्वक काम गर्न सक्यो भने। उतिखेर मैले सुरुमै खानेपानी मन्त्रालय सम्हालिसकेपछि पहिलो दिनको मेरो स्टेटमेन्ट थियो कि सिंहदरबारभित्र बोतल र जारको पानीभन्दा पनि नेपाल सरकारको पानी आउनुपर्छ है।
नेपाल सरकारको पानी आउनुपर्छ।
नेपाल सरकारको स्टिकर लागेको पानीमा कम्ती मानौ अहिले बोतलको पानी हामी खान्छौँ, कसैमा एकुवा लेखे हुन्छ त कसैमा कुन लेखे हुन्छ, कसैमा होइन, त्यस्तो होइन। जुनसुकै कम्पनीले प्रोडक्सन गरे तापनि त्यहाँ लेभल चाहिँ नेपाल सरकारको हुनु पर्यो होइन।
कस्तो राम्रो कुरा।
जारको पानी आए पनि नेपाल सरकारको हुनु पर्यो, जारको प्रोडक्सन पनि नेपाल सरकारले गर्नु पर्यो। मिलम्ची पानी आइरहेको हुन्छ, सुन्दरी जलमा यति धेरै ठाउँ छ, यति ठुला ठुला मेसिनहरू छन्, प्रविधिहरू छ सुन्दरी जलमा, तपाईँ पनि हेर्न सक्नुहुन्छ। त्यहीँनिर एउटा जार फ्याक्ट्री बनाऊ, बोतल फ्याक्ट्री बनाऊ, सरकारकै प्रोडक्सन गरौँ, कम्तीमा केही नभए सरकारी कार्यालयहरूमा नेपाल सरकारको पानी जाओस्।
हो त।
6-6 करोडभन्दा बढीको पैसा सिंहदरबारमा तपाईँको बोतलको पानीमा जान्छ होइन। यसलाई कम्ती हामी म्यानेज गरौँ भन्ने मैले योजना बनाएको, त्यो धेरै हदसम्म सुरुमा फर्स्ट दिनको मेरो स्टेटमेन्ट थियो।
सुरुमा लैजानु, सुरुमा लैजानु। कस्तो राम्रो कुरा।
र त्यो केही हदसम्म धेरैले सम्झिन्छन् त्यसले पनि।
भनेपछि यो कारणले पनि तपाईँलाई धेरैले सम्झिन्छन्।
अर्को के थियो भने सिंहदरबारभित्र पब्लिकहरू जान्छन् बाहिरका, त्यहाँ त सैकडौँ हजारौँ व्यक्तिहरू जानुहुन्छ बाहिरका, सेवाग्राहीहरू नै भनिरहेको छु।
सेवाग्राही पनि थुप्रो हुन्छ।
अनि उहाँहरूलाई खाने पानीको त्यहाँ व्यवस्था थिएन। मैले 4-5 वटा धारा पब्लिकको लागि यहाँ आएपछि पब्लिकले पानी खाओस् भनेर त्यहाँ धारा पनि जडान गरेको, अहिले पनि धाराहरू छ सिंहदरबारभित्र। भने यो कुराले पनि धेरै प्रभाव पार्यो। त्यसको अलावा पनि मेलम्चीलाई कसरी सुदृढ गर्न सकिन्छ त्यो पनि काम गरेँ मैले। त्यसको अलावा पनि वर्ल्ड ब्याङ्कबाट लगभग यो सुदूरपश्चिमको लागि र यो कर्णालीको लागि केही जिल्लाहरूमा, जस्तै दैलेख जिल्ला भयो, तपाईँको सुर्खेत भयो, तपाईँको उता कैलाली भयो, यी जिल्लाहरूमा विभिन्न पालिकाहरूसँग एग्रिमेन्ट गराएर मैले 13 अरबभन्दा बढी पैसा चाहिँ आफ्नै हस्ताक्षर गरेर चाहिँ पालिकाहरूलाई दिएँ यो खानेपानीको उसमा। भने यसले पनि धेरै प्रभावहरू पार्यो। अहिलेसम्म पनि साथीहरू मलाई बोलाइराख्नुहुन्छ, यो अनुगमन गरिदिनुहोस्, यो हेरिदिनुहोस्, तपाईँको योजना हो भनेर। दैलेखसम्म म पुगेर अहिले सल्यानसम्म पनि म पुगेर आएको छु होइन। अहिले पनि मेयर साहबहरूले बोलाउनु भने यी यावत कुरा जुन मेरो योजना थियो होइन कि पहाडमा कसरी हामी पानी पुर्याउन सक्छौँ, हिमालमा कसरी लिफ्टिङ प्रविधिबाट पानी चाहिँ घर घरमा पुर्याउन सक्छौँ, तराईमा भएका आर्सेनिक मुक्त पानी कसरी खुवाउन सक्छौँ, त्यसको निम्ति मैले एउटा घुम्ती सेवा पनि सञ्चालन गरेको थिएँ। घर घरमा गएर पानी चेकअप गर्थ्यौँ। यहीँ हामी कहाँ यो के भन्छ त्यो छ, मेसिन छ होइन, त्यसलाई हामीले गाउँ गाउँमा पुर्याउने भने मैले त्यो बाँके बर्दीमा पनि सञ्चालन गरेँ, उता सिराहा सप्तरीदेखि विभिन्न ठाउँहरूमा त्यो सञ्चालन गरेँ। गाउँ गाउँमा त्यो आफै गएर कर्मचारी साथीहरू, खानेपानी मन्त्रालयका कर्मचारी साथीहरू गएर त्यहाँ चेक गर्ने र त्यसको रिपोर्ट दिने गाउँ गाउँमा भने त्यसले पनि धेरै प्रभाव पारेको थियो। जुन हामी कहाँ भएका रिसोर्सहरू मात्रै मैले प्रयोग गर्न खोजेको थिएँ होइन। 2 महिनामा अब योभन्दा बढी मैले के गर्न सक्छु होइन। त्यसको अलावा पनि केही ठाउँमा मैले खानेपानी धाराहरू पनि जडान गरेँ अनि विभिन्न यावत कामहरू तपाईँको गर्न थालेकै थिएँ। उतिखेर अब राजनीति भने यस्तै हुन्छ होइन, मैले राजीनामा दिनु पऱ्यो मैले होइन, त्यो स्थितिमा भने एक प्रकार मेरो पहिचान नै खानेपानी मन्त्रीको रूपमा स्थापित भयो।
सरकार परिवर्तन भयो। राजीनामा दिनुभयो।
वास्तवमा अहिले पनि सदनमा जाँदा पनि धेरै साथीहरूले, धेरै मान्यज्यूहरूले त्यही भनेर बोलाउनुहुन्छ। अस्ति पनि एकजना मान्यज्यू होइन तपाईँ नै खानेपानी मन्त्रीमा आउनुपर्छ है भनेर एकजना राप्रपाको मान्यज्यूले मलाई भन्दै हुनुहुन्थ्यो।
भनेपछि तपाईँले गर्नुभएको त्यो काम मन पर्यो उहाँलाई, शैली मन पर्यो, व्यवहार मन पर्यो, त्यो पनि त हुनसक्छ।
मलाई पनि त्यस्तै लागिरहेछ, उहाँलाई अब के मन पर्यो। तर मेरो पनि दृढ सङ्कल्प थियो कि यदि म 5 वर्ष खानेपानी मन्त्रालयमा बसेँ भने नेपालको पानी म विदेशको मार्केटमा बेचेर देखाउँछु होइन। जुन अहिले हामी तेलमा पैसा खर्च गरेको छौँ, म पानीबाट त्यसलाई पूर्ति गर्न चाहिँ प्रतिबद्ध हुन्छु भनेर मैले योजना बनाएको थिएँ वास्तवमा।
तपाईँले भनेपछि मलाई कस्तो मिठो कुरा याद आयो, मैले धेरै ठाउँमा भन्ने गरेको, कृष्णहरि बास्कोटा पहिलाका सचिव हुनुहुन्थ्यो, उहाँले एक थोक भन्नुभएको थियो, जस्तो गौतम बुद्ध होइन जन्मेको देशको माटो भनेर बेच्न सकिन्छ, एक चिम्टी माटोलाई पनि ब्रान्डिङ गर्न सकिन्छ। अनि त्यसपछि सगरमाथाको देशको पानी भनेर यसो एक बोतलमा बेच्न सकिन्छ। कति धेरै तपाईँले भनेपछि त मलाई कति धेरै कुराहरू आयो, जस्तो तेल हामी किन्छौँ भने चाहिँ हामी पानी बेच्न सक्छौँ। मलाई अर्को कुरा जोड्न मन लागेकै कुरा भनेको तपाईँ खाने पानी तथा सरसफाइ मन्त्री भएर केही समय रहनुभयो, अझ तपाईँले 5 वर्ष काम गर्न पाउनुभएको, अझ कति धेरै परिवर्तन गर्नुहुन्थ्यो होला, त्यो पनि रह्यो कुरा। जस्तो धेरै स्थानीय तह अथवा हामी यहीँ कोहलपुरकै कुरा गरौँ अथवा नजिकैका स्थानीय तहका कुरा गरौँ, हामीले प्रयोग गर्ने सार्वजनिक स्थलका शौचालयहरूमा अहिले पनि शौच गरे बापत हामी 5-10 रुपियाँ तिर्न पर्छ। अनि कुनै होटलहरूमा गएर हामी खाना खान बस्यौँ भने सबभन्दा पहिला उसले बोतलको पानी ल्याएर दिन्छ, जबकि होटलको पनि एउटा धर्म के हुन्छ भन्दा एक गिलास पानी निःशुल्क खुवाउनुपर्छ, अथवा उसले कति पानी पिउँछ त्यो चाहिँ उसले बोतलको पानी नभइकन उसले होटलको दायित्वमा पर्छ। यी कुराहरूलाई उठाउन अथवा अब तपाईँको उपभोक्ता हित समितिले चाहिँ के गर्छ संसदीय रूपमा? तपाईँको मातहतमा सङ्घका 25 वटा सांसद, 25 जना सांसद हुनुहुन्छ, त्यसको तपाईँ सभापति हुनुहुन्छ, यो कुरालाई अब कसरी उठाउन सकिन्छ?
यो कुरा गर्दाखेरि मलाई अलिकति याद आयो, मैले उतिखेर यो एउटा योजना नै सार्वजनिक गरेको थिएँ, मिडियामै सार्वजनिक गरेको थिएँ होइन, कि पब्लिक ठाउँहरूमा जस्तै बस स्टेसन भयो, तपाईँको एयरपोर्ट भयो, तपाईँको हस्पिटलहरू भए, यी पब्लिक ठाउँहरूमा कम्तीमा एक गिलास शुद्ध खानेपानी प्रत्येक व्यक्तिको लागि व्यवस्था गरौँ। त्यसको निम्ति मैले मेसिन जडान गर्नुपर्छ भने म गर्छु, तर त्यहाँ पानीको म्यानेजमेन्ट हस्पिटलले गरिदिनु पर्यो या पब्लिक स्थानले गरिदिनु पर्यो, जुनसुकै ठाउँ किन नहोस् त्यसले यो गरिदिनु पर्यो र मैले त्यहाँ पानीको व्यवस्था मिलाउँछु भनेर मैले सार्वजनिकै गरेको थिएँ कि त्यो गर्नेवाला थिएँ। मैले काठमाडौँबाटै सुरु गर्न सोचेको थिएँ, नयाँ बस पार्कबाटै सुरु गर्न खोजिरहेको थिएँ, उतिखेर अब त्यहाँबाट निस्कनु पर्यो भने त्यो यथावत रह्यो। र यो कुरा अब समितिले के गर्छ, म पनि यो कुरा सोचिरहेको छु अहिले होइन, धेरै दिन अगाडिदेखि। किनभने पानीमा पनि अहिले धेरै उपभोक्ताहरू मारमा परिरहेछन्, ठगीमा परिरहेछन् धेरै व्यक्तिहरू। एउटा तपाईँको सिम्पल पानी होइन, जुन नर्मल पानी हो, एउटा नर्मल पानी बोतल अहिले 20-25 रुपियाँमा हामी पाउँछौँ होइन, फ्रिजको पानी 25 भन्दा कम पाउँदैन। तर त्यसको टोटल कस्ट भनेको तपाईँ 6 देखि 7 रुपियाँ, 10 रुपियाँ, म्याक्सिमम् 10 रुपियाँ लाग्छ होइन, भने त्यसको डबल अहिले हामीले रेट तिरिरहेछौँ।
त्यो पनि जलस्रोतमा धनी भएको देश नेपाल हो,
नेपाल, त्यसमा जलस्रोतमा पनि धनी देश नेपाल, र अर्को त्यो एकदम नर्मल पानी हो, त्यो मिनरल वाटर पनि होइन, होइन, त्यो सुनैङ वाटर पनि होइन, त्यो केही पनि होइन, पिउने पानी मात्रमा हो, शुद्ध पिउने पानी मात्र हो होइन, भने डबलको त्यहाँ रेट तिर्नुपर्छ भने यसलाई पनि समितिमा एकचोटि मैले यसका सम्बन्धित सरोकारवालाहरूलाई बोलाएर, सम्बन्धित सरोकारका मन्त्रालयले बोलाएर, सचिवजीहरूलाई बोलाएर म यसको भाउलाई कसरी घटाउन सकिन्छ भन्ने मेरो सोच हो।
होइन, पिउने पानी शुद्ध।
एकदम दृढ सङ्कल्पित छु म त्यसमा। यो केही न केही दिन पछाडि गर्छु, तर अहिले हामी कहाँ व्यस्तताको कारणले त्यहाँ निवेदनका च्याङका च्याङ च्याङ छन्, हेर्नुहोस् होइन, उपभोक्ताका, उद्योगका, वाणिज्यका, श्रमका विभिन्न निवेदनहरू छन्। त्यसमा पनि अहिले विधेयक पनि आइसकेको छ होइन, विद्युतीय कारोबार ऐन आइसकेको छ, यसमा अहिले छलफल भइरहेको छ, यसलाई छिटो पारित गरेर सदनमा पुर्याउनु पर्ने हुन्छ। त्यसकारण त्यो गर्न पाएको छैन। त्यो म एकदम छिटोभन्दा छिटो पानीको व्यवस्थापनको निम्ति पानीको रेट सम्बन्धी म सबै सरोकारवाला छलफल गरेर यसमा अलिकति भए पनि उपभोक्तालाई सहजीकरण गरौँ भन्ने जस्तो निर्देशन चाहिँ समितिले गर्छ।
अर्को कुरा मलाई यहाँनिर जोड्न मन लाग्यो, तपाईँले नेपालगञ्जका केही अथवा भनौँ न जानकी गाउँपालिकामा रहेका ठुला उद्योगहरूमा पनि अलिकति छापामार शैलीमा तपाईँले त्यहाँ कारवाही गर्नुपर्छ, यिनीहरूले राज्यलाई तिर्ने कर तिरेनन् भन्ने पनि अभियान चलाउनु भयो। खासमा त्यो कुरा के थियो? एकदम चर्चित हुनुभयो त्यति बेला, भयङ्कर होइन, मिडियामा पनि एकदमै कभरेज आयो। यो कुरा भनिदिनुहोस् न, खास किन हो त्यस्तो पुरा एकदमै शैलीमा गएर तपाईँ जानै पर्ने अवस्था के थियो र?
धेरै अगाडिदेखि त्यो कुरा लगभग 6 महिनाभन्दा अगाडिदेखि म त्यो विषयमा अलिकति जनस्तरमै सोधिरहेको थिएँ, यहाँ के कस्ता फ्याक्ट्रीहरू छन्, के कस्ता उद्योगहरू छन्, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, उहाँहरूले दिने सेवाहरू गुणस्तरीय छ छैन होइन भनेर उपभोक्ताहरूलाई सोद्धा त प्रायले लगभग 90%ले के भन्दा त्यहाँ त हामीले जानै दिँदैन, त्यहाँ त हमेसा गेट लागेको हुन्छ, त्यहाँ त कोही जान सक्दैन, अहिलेसम्म कोही नेता, कोही मन्त्री, कोही सभापति कहिले पनि त्यहाँ खुट्टा टेक्न सकेको छैन, त्यहाँ कसैले पनि जान सक्दैन भनेर यो कुराहरू चारैतिरबाट आइरहेको थियो। यो कुरा आइसकेपछि मेरो मनमा के आयो भने त्यहाँ यदि जानै दिइरहेको छैन भने केही न केही त कारण होला पक्कै होइन, केही न केही कारण छ भने म एकचोटि जान्छु भने म एउटा सानो प्लान बनाएर आफै एक्लै काठमाडौँबाट आएँ।
पक्कै केही कारण छ।
त्यहाँबाट बरु पत्रहरू सिडिओ साहबहरूलाई पठाइदिएँ समितिबाटै होइन, पत्रहरू पठाएँ कि म आउँदैछु, तर सिडिओ साहबहरूलाई समेत मैले जानकारी गराएन। हो स्थानीय म कहाँ जाँदैछु अनुगमनलाई त भनिदिएँ, म केही ठाउँमा जान्छु है, यसो घुम्नलाई, यसो हेर्नलाई, अनुगमन भागेँ, केही ठाउँमा जान्छु, तर यो योमा जान्छु म भनेन।
के तपाईँ जाँदै हुनुहुन्छ अनुगमनमा?
अचानक 4-6 जना साथीहरू हामी त्यहाँभित्र प्रवेश गऱ्यौँ, दुगडकै कुरा गर्दा होइन।
दुगडकै कुरा।
प्रवेश गरिसकेपछि उहाँहरूले होइन बस्नुहोस् यहाँ एकछिन साहब आउँदै हुनुहुन्छ, यो गर्नुहुन्छ, त 5 मिनट हामी कुर्यो पनि, पानी पनि दिनुभयो, पानी पनि खाएँ होइन, बसेँ। त्यसपछि पनि आउनु भएन। अनि उहाँहरू त्यतिखेरै सबै चाहिँ यताउता गर्न लाग्नुभयो सरसामानहरू। अनि यो ठिक भएन भनेर मैले त्यो विभिन्न ठाउँमा जुन उहाँका सेक्टर छन्, तेलका सेक्टरहरू छन्, दालका छन्, चामलका छन्, चिउराका छन् होइन, ती त्यसमा गएँ, उहाँहरूलाई सँगै लिएर गएँ। अनि उहाँहरू त यति भयभीत आफैमा होइन, झगडा गर्न खोज्ने होइन। हामीसँग उतिखेर आलमजी जानुभएको थियो होइन, मिडियाको साथी भनेर आलमजीसँग पनि झगडा गर्ने, तपाईँले यस्तो किन गरिराख्नु भएको छ, किन रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँले क्यामेरा किन ल्याउनु भयो भनेर अनेकौँ चाहिँ उहाँहरूले बखेडा गर्नुभयो। मैले तबसम्म केही पनि बोलेन हेर्नुहोस् होइन, सबै ठाउँमा हेर्दै गएँ। त्यो ठाउँमा चिउरावाला फ्याक्टरीमा गएँ, त्यहाँ हेर्दाखेरि सबै ठिक रहेछ। अनि एउटा बोरालाई मैले जोख्न लगाएँ, यो तपाईँ यसको वेट गर्नुहोस्। अनि वेट गर्दाखेरि ठ्याक्कै त्यो घट्यो, लगभग 200 भन्दा बढी ग्राम एउटा बोरामा, 10 किलो कि 12 किलो 14 किलो कतिको बोरा थियो, त्यसमा घटी देखायो। मैले अनि यो गर्नु त ठिक होइन। अनि उहाँहरूलाई मैले सम्झाउँदा पनि अनेकौँ बखेडा गर्नुभयो क्या होइन। अनि उहाँहरूले नि विभिन्न मिडियाहरूलाई, विभिन्न पत्रकार साथीहरूलाई भन्नुभयो, हामीलाई बिना सोधेर यहाँ सिडिओलाई बिना ल्याएर, उद्योगी व्यवसायी साथीहरूलाई बिना ल्याएर स्थानीय सरकारलाई जानकारी नकिन यसरी किन आए भनेर उहाँहरूले नै बढी तहल्का गर्नुभयो। मैले त केही गरेन होइन। त्यो हिसाबले मैले त्यो उसमा सरिया फ्याक्ट्रीमा पनि गएँ होइन, स्टिलवालामा, त्यहाँ पनि त्यस्तै किसिमको देखियो। तर पछि गएर त्यहाँ सहजीकरण पनि भयो र त्यो लेबरहरूमा जुन 8 रुपियाँ घटाएर पैसा दिन्थ्यो त्यो पैसा चाहिँ उहाँहरूले मैले गएपछि चाहिँ दिनुभयो होइन। 8 रुपियाँ पनि काट्नु भएन लेबरहरूको दिहाडी प्रतिदिन अनि उहाँहरूले त कोअपरेट गर्नुभयो, तर उहाँले चाहिँ गर्नु भएन। यो विषयलाई लिएर मैले अहिलेसम्म त खासै त्यति गरेन। एकचोटि समितिमा केही साथीहरूलाई, डिजीहरूलाई बोलाएर भनेको थिएँ र एकचोटि हाउसमा अलिकति बोलेको थिएँ। अझै यसमा मैले के गर्नुपर्छ, 2-4 वटा अझै फ्याक्ट्रीहरू छन् होइन। होइन, उद्योगी व्यवसायीहरूले हतोत्साहित गर्ने, उहाँहरूको तनाव दिने, उहाँहरूसँग ठगी गर्ने मेरो सोच होइन, तर उहाँहरूले पनि ओपेन रूपमा जनतालाई गुणस्तरीय सेवा प्रदान गरिदिनु पर्यो, ठगी गर्नु भएन। यत्रो अरबौँको कारोबार तपाईँहरू गरिराख्नुभएको छ, एउटा गरिब व्यक्तिलाई, एउटा साधारण व्यक्तिलाई जो तपाईँको दाल चामल चिनी किनेर खान्छ, उसलाई ठगेर तपाईँले के पाउनुहुन्छ? दिनभरि ज्याला गर्छ तपाईँ कहाँ, साझा किन्ने बेलामा ऊ ठगीमा पर्छ, यो कुरा ठिक होइन होइन। त्यसकारण मेरो चाहना के हो भने ठगी गर्नु भएन होइन, आम जनतालाई मारमा पार्नु भएन, उपभोक्तालाई ठगिनु भएन। तपाईँले व्यवसाय गर्नु राम्रो, हामीसँग बरु हामीले बोलाएर उहाँहरूले छलफल गर्नुपर्ने होइन, तपाईँहरूले यस्तो यस्तो आवाज उठाइदिनु पर्यो, समितिले यस्तो निर्देशन दिइदिनु पर्यो भनेर उहाँले भन्नुभन्दा पनि एकदम उहाँहरूले त पुरा तानाशाही प्रवृत्तिमा यो देखाउनु भयो, रोक्न खोज्नुभयो भने धेरै एक दुईजना साथीहरू त मलाई फोन गरेर तपाईँको अधिकार हो कि होइन भनेरसम्म प्रश्न पनि गरे।
रोक्न खोज्नुभयो, उहाँ भनेपछि ल वास्तवमा यो भन्नुहोस् न, एउटा सांसदको अथवा एउटा समितिको सभापतिको त्यो अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन अनुगमन गरेर? हुन त तपाईँ आफै पनि उपभोक्ताको हितको समितिको सभापति हुनुहुन्छ।
अब त तपाईँ आफै सोच्नुहोस्, एउटा कन्ज्युमरको त्यति राइट्स हुन्छ क्या, मैले सामान कहाँबाट किन्छु, त्यो सामान कस्तो किसिमको छ, एउटा उपभोक्ताले त्यतिसम्मको जाँचबुझ गर्न पाउँछ, उसको अधिकारको कुरा हो होइन। म यो क्षेत्रको यो एरियाको एउटा सांसद मात्रै मानौँ भने सांसदले त्यहाँ जान नपाउने, हेर्न नपाउने, त्यो सुझाव दिन नपाउने भन्नु त होइन।
के छ र त्यसमा?
त्यहाँ के यस्तो राज्यको यस्तो गोप्य ठाउँ हो कि जहाँ कसैलाई अनुमति छैन भन्नु? एउटा खाद्यान्नको फ्याक्ट्री, एउटा सरियाको फ्याक्ट्री, एउटा के भन्छ तपाईँको सिमेन्टको फ्याक्ट्री होइन, यस्ता के भन्छ औषधिको फ्याक्ट्री, त्यहाँ जानै नहुने भन्ने के छ र भने त्यहाँ केही न केही दालमा काला छ भन्ने जस्तो देखिरहेको भने एउटा सांसदको पनि जिम्मेवारी त्यति हो कि उसले गएर हेरेर देखेर सरकारलाई समेत उसले सुझाव दिन सक्छ भने म त त्यही सम्बन्धित समितिको सदस्य पनि र सभापति पनि।
सभापति हुनुहुन्छ,
अब भन्नु त अब मेरै कार्यशैलीमा मैले जानै नहुने, मैले भन्नै नहुने, मैले सुझावै दिन नहुने होइन, त्यस्तो के छ?
के छ र त्यस्तो? भनेपछि तपाईँकै समिति अन्तर्गत झन्डै 25 जना सङ्घीय सांसद हुनुहुन्छ,
म पनि अचम्म परेँ क्या। मैले कारवाही गर्ने मेरो राइट होइन, तर मेरो राइट के हो भने त्यहाँ गलत भइरहेछ त्यसलाई नियमन गर्नु है, यसलाई कारवाही गर्नु, त्यहाँ नराम्रो काम भइरहेछ यसलाई व्यवस्थित गर्नु भने मेरो राइट हो नि त।
सुझाव दिनुपर्ने अनुगमन।
भने यतिसम्म हुँदा पनि कसैले प्रश्न गर्छ भने त्यो त ठिक कुरा होइन।
जबकि तपाईँको के भन्छ समितिको नियमावली छ, संविधानमै कोड गरेको समिति, संवैधानिक समिति न हो यो, संसदीय समिति न हो, यो सानोतिनो समिति त होइन भने यहाँ प्रश्न गर्नु कतिको जायज हो? प्रश्न गर्नेहरू पनि कुन मानसिकताले गर्छन् खोइ उहाँहरूलाई के भनौँ होइन। ल ठिक छ, अहिले तीन तहको सरकार छ, तिनै तहको सरकारलाई अनुगमन गर्ने, कारवाही गर्ने, नियमन गर्ने राइट छ भने म पनि त्यो एउटा सरकारको अङ्ग भयो नि त, सङ्घीय सरकारको भयो भने मेरो त्यो राइट होइन यो कुरा गर्नु, यस्ता कुराहरूलाई अलिकति बढी फोकस गर्नु त मलाई लाग्छ त्यो अस्वस्थ मानसिकताको चाहिँ एउटा पराकाष्ठा नै हो।
अब चाहिँ दुग्गडले तपाईँलाई त्यस्तो त गर्दैन, जान्दैन, जानिदिन्छ, अनुगमन गर्न दिन्छ।
होइन, त्यस पछाडि त म गएको पनि छैन, मसँग सम्पर्क पनि छैन। पहिलो कुरा के छ भने ठुला उद्योगी व्यवसायीहरूसँग मेरो चिन्जानै छैन, को को हुन् मलाई के थाहा होइन, म कहिले उहाँहरूसँग बसेको छैन, कहिले उहाँहरूसँग मेलजोल पनि भएको छैन।
तपाईँ चिन्नुहुन्न?
म चिन्दैन।
तपाईँ जनतालाई अथवा आफ्नो क्षेत्रका व्यक्तित्वहरूलाई चिन्नुहुन्छ?
त्यतिमा यो फ्याक्ट्री हो, यहाँबाट जनताले के गर्छ। अझ म त श्रमको पनि सभापति रे, त्यहाँ त श्रमिकहरू पनि काम गरे, श्रमिकहरूलाई पनि त्यहाँ त कति पिर मर्का, त्यो त म त्यो चाहिँ बाहिर ल्याएकै छैन अहिलेसम्म, त्यो पनि ल्याउँछु कुनै दिन होइन। श्रमिकहरूलाई त्यहाँ कस्तो किसिमको बिहेभ गरिन्छ, त्यहाँ श्रमिकहरूलाई दिनुपर्ने जुन विभिन्न किसिमका मिजल्सहरू छन्, ग्लोभ्सहरू छन् होइन, हेलमेटहरू छ, जुत्ताहरू छ, सेफ्टीका कुरा त्यो पनि दिएको छैन। अझ यो सबै त ल्याउन बाँकी नै छ भने यस्ता विभिन्न खालका उद्योगहरू छन् जहाँ नियम विपरीत कामहरू भइरहेको छ होइन, नियमनका कुराहरू छैन, यसलाई नियमन गर्नुपर्छ र औद्योगिक व्यवसायहरूलाई प्रोत्साहन गर्नु। उहाँको समस्या के हो, म उहाँको समस्याप्रति एकदम प्रतिबद्ध छु जुनसुकै स्तरमा, तर उहाँहरूले यस्तो चाहिँ बिहेभ गर्नु ठिक होइन। जनतालाई ठग्नु, उपभोक्तालाई ठग्नु, उहाँहरूलाई धोकामा राख्नु, यो कुरा एकदम मलाई ठिक लागेन भने यस्तै सेरोफेरोमा विभिन्न तहलकाहरू भएका थिए।
तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ। आज हामीसँग माननीय अब्दुल खानजी हुनुहुन्छ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति पनि हुनुहुन्छ उहाँ चाहिँ। अब अलिकति हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। उद्योग तथा वाणिज्य श्रमका कुराहरू आए, केही उपभोक्ता हक हितका कुराहरू आए। अब उद्योग तथा वाणिज्य यसमा पनि तपाईँले एकदमै चर्को रूपमा सदनमा पनि आवाज उठाउनु भएको कुरा र विभिन्न कार्यक्रममा जाँदा पनि आवाज उठाउनुहुन्छ। अब नेपालमै उत्पादन भएका चिजहरू नेपालमै पहिलो प्रायोरिटीको रूपमा खपत हुनुपर्छ, बिक्री वितरण हुनुपर्छ, सकेसम्म इन्डियाबाट ल्याउन दिनुहुन्न अथवा ल्याए पनि भन्सार छलेर ल्याउने होइन कि भन्सार भएर ल्याउनुपर्छ इन्ट्री गरेर भन्ने एकदमै चर्को रूपमा आवाज उठाइराख्नु भएको छ एउटा कुरा। अनि दोस्रो कुरा तपाईँ यो अहिले सीमाका कुराहरू पनि उठाउनुपर्छ, मलाई दुईवटा कुरा भनिदिनुहोस् न, खास किन उठाउँदै हुनुहुन्छ यो कुरा चाहिँ? किनकि त्यो मुद्दा एकदम जबरजस्त हो, नागरिकहरू पनि त्यहाँ एकदम होमिन्छन् आउँछन् भन्ने पनि हो कि स्वार्थ, अथवा होइन यो नागरिकले थाहा पाउनुपर्ने कुरा हो भन्ने हो, खासमा के हो?
पहिलो कुरा त उद्योग बिना देशमा समृद्धि र रोजगारीको परिकल्पना नै गर्न सकिँदैन। त्यसकारण औद्योगिकरण हुनुपर्छ, उद्योग कल कारखानाहरू स्थापना हुनुपर्छ र सञ्चालनमा आउनुपर्छ भन्ने पहिलो मेरो मानसिकता होइन। त्यसको निम्ति अहिले जुन राज्यको एउटा नीति छ, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रमोट गर्ने जुन एउटा सरकारले नीति लिएको छ, यो नीतिलाई हामी कहिले कार्यान्वयनमा ल्याउन सक्छौँ? जतिखेर हामी देशभित्र भएका, हाम्रा देशभित्र भएका कच्चा पदार्थहरूमा आधारित उद्योगहरूलाई खोलेर प्रशोधन गरेर त्यसबाट हामीले चाहिँ निर्यात गर्न सक्छौँ। जस्तै अहिले म यहाँ आउनुभन्दा 1-2 दिन अगाडि काठमाडौँमा एकजना उद्योगी साथीहरूसँग बसेको, बस्दाखेरि उहाँले के भन्नुभयो भने मैले नेपालबाट चाहिँ सालको सिड निर्यात गर्न चाहिरहेको छु। सालको सिड भनेको त बाँके, बर्दिया, कैलालीमा प्रायः धेरै बढी छ होइन सालको सिडहरू, सालका बिउहरू। भने मैले भने तपाईँले निर्यात किन गर्न चाहिराख्नु भएको छ, बरु यहीँ एउटा उद्योग खोलौँ न, बरु जाउँ हामी अध्ययन गरौँ, बाँकेमा हुन्छ कि बर्दियामा हुन्छ कि कैलालीमा हुन्छ, कहाँ हुन्छ, कुनै एक ठाउँमा तपाईँ अध्ययन गरेर हेर्नुहोस् र त्यहाँ एउटा सानो फ्याक्ट्री खोल्नुहोस्। यहाँ हामीले कुन प्रयोजनको लागि बाहिर देशमा लगिरहेछौँ? उहाँले भन्नुभयो यसबाट तेल बन्छ, यसबाट स्याम्पूहरू बन्छ, यसबाट ब्युटिसियनका विभिन्न वस्तुहरू बन्छ भनेर उहाँले भन्नुभयो। मैले भने यसलाई यहीँ उत्पादन गरौँ न, हामी उत्पादन गरेर ती वस्तुलाई बाहिर निर्यात गरौँ।
अनि म चाहिँ यहाँनिर रोक्यो। अनि सालका कुरामा आउँदा अब वनको कानुन यस्तो छ, जस्तो तपाईँले रक्तचन्दनको एउटा बिरुवा घरमा लगाउनु भयो भने त्यो तपाईँ काट्न पनि पाउनुहुन्न, उखल्न पनि पाउनुहुन्न लगाइसकेपछि।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सालको बुटाको पनि कानुन त त्यही नै छ,
होइन, सालको बोटाको मैले कुरा गरेको छैन, सालको जो बिउ हुन्छ त्यो झर्छ होइन, त्यो सङ्कलन गर्ने,
बिउको मात्रै सङ्कलन गर्ने अथवा सालका पातहरू जो छन् त्यसलाई टपरी बनाउने, जस्तो चाट खाने बेला के के खाने बेला प्रयोग हुन्छ नि, तपाईँ त्यस्तै भन्न खोज्नुभएको।
टपरी बनाउने, हो त्यस्तै हो, त्यस्तै हो। सिडहरूलाई 2 वर्षमा कम्तीमा कलेक्सन गर्ने होइन, कलेक्सन गर्ने, पातहरूलाई कलेक्सन गर्ने, ल्याउने, टपरी दुनाहरू बनाउने, त्यस पछाडि त्यो सिडका विभिन्न तेलहरू, विभिन्न किसिमका ब्युटिसियनका सामानहरू बन्छ, त्यो बनाउने, त्यसलाई निर्यात गर्ने होइन। त्यस्तै त्यस खेर गइरहेको छ।
आखिर त्यो त खेर गइरहेछ नि।
त्यसको अलावा अन्य देशभित्रका जति पनि साधन स्रोत छ नि, अहिले हामीसँग हेर्नुहोस् त, वर्षेनी पहाडबाट ढुङ्गा, गिट्टी, बलुवा बगेर आउँछ हाम्रो खोलाहरूमा। ती खोलाहरूमा अहिले विभिन्न प्रकारका ऐन कानुनहरू लगाएर त्यो निकाल्न दिइरहेछ, त्यो सित्तैमा बगेर भारततिर गइरहेको हुन्छ। हेर्नुहोस्, उहाँहरूले निकाल्नुहुन्छ उतातिर, तर हाम्रोतिरबाट सित्तै उतातिर अलिकति तलब पर्छ उहाँहरूले निकालिसकेपछि भने यताबाट बग्ने काम भने त्यसलाई हामीले कलेक्सन गरेर होइन, त्यसको एउटा मापदण्ड बनाएर त्यसलाई निकालेर त्यसलाई पनि हामीले निर्यात गर्न सक्छौँ।
भनेपछि तपाईँले भन्न खोज्नुभएको, ल मानिलिउँ अहिले यो बेतनी साइडतिर अलिकति अगाडि गयो भने त्यो हाम्रो इन्डियासँगको बोर्डरभन्दा 1 किलोमिटर यतैदेखि या 500 मिटर यतैदेखि बिस्तारै खनेर त्यति बेला निकालेर यहीँ पनि त हामीले बिक्री वितरण गर्न सक्छौँ भन्ने हो।
हो,
आखिर त्यो बगेरै जाने हो,
एकदम बालुवा, गिट्टी, ढुङ्गा सबै छ, बगेरै जाने हो।
बगेरै जाने हो।
यो भनेको हाम्रो उत्पादन हो नि, हाम्रो देशकै उत्पादन हो, कच्चा पदार्थ हो। यसलाई हामी प्रशोधन गरेर निर्यात गरौँ, हाम्रो देशभित्र कति खपत छ त्यसलाई पुरा गरौँ होइन भने यस्ता जडीबुटीको कुराहरू हेरौँ होइन, जडीबुटीबाट विभिन्न औषधिहरू बनाएर पनि हामीले निर्यात गर्न सक्छौँ। त्यसको अलावा पनि काठजन्य वस्तु हेर्नु त अहिले विदेशबाट विभिन्न किसिमका खाटहरू, विभिन्न किसिमका यो तपाईँको सामानहरू मगाउने हामी गर्छौँ सिङ्गापुरदेखि, मलेसियादेखि, तर हाम्रै वनभित्र काठहरू सडिरहेको हुन्छ,
हो त मलेसियन काठहरू, पाउलोनिया भन्ने के के छ संसारमा।
के के छ होइन, हाम्रै काठ सडिरहेको छ भने यति राम्रो काम, यति बलियो काठ, यति राम्रो काठ हामी यहाँ हुँदा हुँदै पनि हामी विदेशबाट किन ल्याउनु? बरु फर्निचर मेसिन सरकारले नै, सरकारकै स्वामित्वमा यहाँ खोल्ने, यहाँबाट निर्यात गर्ने होइन पनि यस्ता देशभित्रै भएका कच्चा पदार्थहरूलाई प्रयोग गर्नु पहिलो हाम्रो दायित्व हो भनेर यस उद्योग धन्दाहरू खोल्नुपर्छ, सञ्चालन गर्नुपर्छ। अर्को सीमाको चाहिँ मैले पटक पटक कुरा उठाइरहेको छु, सीमा नाका जबसम्म व्यवस्थित हुँदैन तबसम्म हाम्रो देशको विकास सम्भव छैन। मैले यो एकदम निष्कर्षमा पुगेको हो होइन। सीमा नाकाको व्यवस्थापन भनेको मतलब त्यो सीमालाई रोकिदिने होइन, त्यस्तो गलत क्रियाकलाप गर्ने त्यो होइन। सीमाबाट विभिन्न साना साना नाकाहरू बनाउने र त्यसलाई नियमन गर्ने, छोटी भन्सार भनौँ न, छोटी भन्सार भनौँ, त्यसलाई नियमन गर्ने।
छोटी भन्सारहरू।
अहिले हेर्नु त बर्दियाकै लगभग 80-84 किलोमिटर खुला सिमाना छ, तर त्यहाँ एक ठाउँमा दुई ठाउँमा मात्रै छ भन्सार कार्यालय होइन, अरू ठाउँमा केही छँदै छैन भने त्यहाँ चोरी पैठारी बढी हुन्छ, त्यहाँ निकासीहरू बढी हुन्छ होइन। भने ठाउँ ठाउँमा यदि हामी साना नाकाहरू खोलिदियौँ, त्यहाँ दुई चारजना कर्मचारी राखिदियौँ भने राजस्व पनि उठ्छ र जनताले पनि सहज रूपमा वस्तुहरू ल्याउन सक्छ, एउटा कुरो। अर्को कुरा के छ भने अहिले बिना ल्याब टेस्ट गरेको वस्तुहरू, तरकारी मात्रै होइन, अनेक सामानहरू, औषधिदेखि लिएर तपाईँको तरकारीसम्म होइन, बिना ल्याब टेस्ट गरेको हामी बाहिरबाट ल्याउँछौँ।
तरकारीहरू, तरकारी वस्तुहरू।
मानौँ हाम्रो देशमा छैन पनि ल्याउनै पर्छ, त्यो सही कुरा हो। तर त्यो ल्याउँदाखेरि त्यो कस्तो अवस्थामा छ, त्यो एक्सपायरी छ छैन, त्यो कतिको राम्रो छ छैन भने ल्याब हामीले ठाउँ ठाउँमा बोर्डरहरूमा राख्नु पर्यो।
तपाईँले भनेको कुरा मैले यहाँनिर अलिकति ब्रेक गरेँ मान्यज्यू। यो मेडिकल कलेज कोहलपुरको सवालमा डाइरेक्टर सर रेशम बहादुर राणा सरसँग मेरो केही समय बसेर एउटा कुरा भएको थियो। जस्तो नेपालगञ्ज मेडिकल कलेज कोहलपुरको तलको काउन्टरमा मजाले एसी मेन्टेन गरेर चिसो तातो मिलाएर औषधिहरू बिक्री वितरण गरिएको छ। उहाँले भन्नुभएको एउटा कुरा, झन्डै नेपालगञ्ज अथवा बाँके जिल्लाको केसमा हेर्ने हो भने अत्यधिक गर्मी हुन्छ। अब हिजो आजको कुरा गर्ने हो भने त लगातार 6-7 दिन भयो 44 डिग्री हाराहारी भइरहेको छ, कम बढी त्यस्तै भएको छ भनेपछि हाराहारीमा छ।
एकदम 44-45कै हाराहारी
भनेपछि उहाँहरूले त्यत्रो 5-6 तलाको तल पनि एसी मेन्टेन गरेर औषधिहरू राख्नु भएको छ। भनेपछि हामी सानसाना क्लिनिकहरू मेडिकलहरूमा औषधिहरू राखिरहँदा त्यो गर्मीले जतिसक्दो चाँडो त्यसको क्वालिटीमा बिस्तारै ह्रास आउने कुरा तपाईँले गर्न खोज्नुभयो त्यस्तै होला सायद।
हो, मेडिकलको एकदम।
मेडिकलका कुराहरू पनि ल्याब टेस्ट नभइकन हामीले युज गर्दाखेरि हामी मेडिकल जाने भयो, प्रयोग गर्ने भयो, तर सन्चो भइरहेको छैन।
त्यति मात्र होइन, मैले त के भन्न खोजिरहेको छु भने मानौ कुनै एउटा कोका कोलाको बोतल ल्याउनु पर्यो होइन, त्यो बोतल ल्याउँदाखेरि हाम्रो बोर्डर्समा आइपुग्दाखेरि त्यो एक्सपायरी छ कि छैन त्यसको डेट अब कति बाँकी छ भने अधिकांश वस्तुहरूको डेट चाहिँ उतै सकिएको हुन्छ, पारि नै सकेको हुन्छ। यता आउँदाखेरि 2 महिना 1 महिना हुँदा भने पहाड एरियामा हिमालमा पुग्दा पुग्दै त्यो एक्सपायरी भइसक्छ हेर्नुहोस्।
नपुग्ने बेलासम्म।
अनि त्यसलाई हामीले प्रयोग गर्छौँ, कन्ज्युमर्सले प्रयोग गर्छ, त्यसबाट विभिन्न प्रकारका असर पर्छ। भने ल्याब टेस्ट गरेर वस्तुहरू भित्रियाउँ आफ्नो। इभन तेलमा हेर्नु न, तेललाई चेक गरेर ल्याउनु पर्यो, नत्र तेलमा पनि मिसावट हुँदैन। विभिन्न प्रकारका मिसावटको कारणले गर्दा नेपालमा गाडीहरू विभिन्न प्रकारका धुवाहरू फालिरहेका हुन्छन् अनि मोनोअक्साइडहरू फालेको हुन्छ, जसले गर्दा विभिन्न किसिमको स्वास्थ्यमा असर पर्छ। अहिले काठमाडौँको अवस्था हेर्नुहोस् त, भ्यालीको अवस्था हेर्नुहोस्, यस्तो छ। भने तेललाई समेत, तेललाई शुद्ध चाहिँ हामी ल्याब टेस्ट गरेर ल्याउनुपर्छ विदेशबाट। जस्तै अहिले हामीले हाम्रो तरकारी यदि इन्डियामा लग्नु पर्यो भने लग्न दिँदैन, किन?
2-3 दिन राखेर ल्याब टेस्ट गरेर
ओ त्यस पछाडि भने हामी किन ल्याब टेस्ट नगर्ने भने मेरो उठाउनु पर्ने कुरा त्यो कि हामीले वस्तुहरू ल्याउने, हामी कहाँ नभएका सामानहरू ल्याउने, तर त्यो सबै टेस्ट गरेर त्यस पछाडि हामी प्रयोग गर्ने भन्ने कुरा। त्यसकारण बोर्डरलाई हामीले जहिले पनि म्यानेजमेन्ट गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। यसले गर्दा हाम्रो देशभित्रका उद्योगहरू पनि फस्टाउँछन्, हाम्रो यहाँका व्यक्तिहरूको, मानिसहरूको मनमा एउटा उत्साह हुन्छ, उहाँहरूको मनमा एउटा उमङ्ग हुन्छ कि मैले खाइरहेको खाना, मैले खाइरहेको खाद्यान्न गुणस्तर छ, यो राम्रो छ, यसबाट असर पर्दैन भने। त्यही भएर मैले त्यो कुराहरूलाई जोरदार रूपमा उठाइरहेको छु।
अब हामी कार्यक्रमको एकदम अन्त्य अन्त्यमा छौँ। रेडियो सुनेर बसिरहनुभएका जो अनलाइनमा सुन्दै हुनुहुन्छ, फेसबुकदेखि सुन्दै हुनुहुन्छ र यसपछि पनि भिडियो युट्युबहरूमा हेर्नुहुन्छ, उहाँहरूलाई भन्नुपर्ने के छ एकदम छोटोमा अन्तिममा?
मैले के भन्न चाहन्छु भने सबैजनाले एक एक व्यक्तिले इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिदिनु पर्यो। हामी सबै जिम्मेवार भयो भने कुनै पनि समस्या रहँदैन, एक न एक दिन सबै समस्याहरू सिद्धिन्छ र हामी एउटा समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना छ त्यो चाहिँ सार्थक हुन्छ। म यो सबै जनतालाई भन्न चाहन्छु।
यो कार्यक्रममा यतिन्जेलसम्म रहेर हामीलाई पनि साथ दिनुभयो, तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। र फेरि कुनै बसाइमा संयोग मिलेछ भने फेरि धेरै कुराहरूमा जोडिनेछौँ। यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ।
तपाईँलाई र सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। आजको बसाइ डबलीबाट अन्तिम अन्तिममा छौँ। प्राविधिक साथीसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छौँ। हवस् त, नमस्ते।